एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीको विरुद्धमा बोल्नेहरूलाई एमाले अध्यक्ष ओलीले सबैलाई सकाए र सकाउँदै जानेछन्। र विशेष गरेर रवि लामिछाने, त्यस्तै गरेर कुलमान घिसिङ, दुर्गा प्रसाई अनि बालेन्द्र शाहलाई सकाउने प्रक्रियामा यतिखेर प्रधानमन्त्री तथा एमाले अध्यक्ष लागि परेका छन् भन्दा कुनै पनि फरक पर्दैन। साथीहरू, सर्वप्रथम दुर्गा प्रसाईको कुरा गरौँ। दुर्गा प्रसाई सुरु सुरुमा एमाले समर्थक मानिन्थे र कुनै बेला एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी अध्यक्ष प्रचण्डकालाई एउटै डाइनिङ टेबलमा मार्सी भात खुवाएर चर्चामा आएका दुर्गा प्रसाईले मेडिकल कलेज खोल्छन् र मेडिकल कलेजको सञ्चालनका लागि जब सम्बन्धन पाउँदैनन्, अनुमति पाउँदैनन्, अनि त्यसपछि प्रधानमन्त्री केपी शर्मा ओलीको खेतो खन्नबाट चुक्दै चुक्दैनन् र नागरिक बचाउ अभियान अन्तर्गत लागेर एमालेबाट छुट्टिएर उनी एउटा आन्दोलन गर्ने भनेर जमर्को गर्छन् र जसको नाम दिन्छन् नागरिक बचाउ आन्दोलन। र त्यसै अन्तर्गत रहेर दुर्गा प्रसाई विशेष गरेर एमाले अध्यक्ष केपी शर्मा ओलीका विरुद्धमा विभिन्न कार्यक्रममा बोल्छन् र जसको उपज आजको स्थिति आएको छ। र चैत 15 गते जुन घटना घट्यो त्यसको प्रमुख दोषी दुर्गा प्रसाईलाई लगाएर अहिले उनलाई एमाले अध्यक्ष केपी शर्मा ओलीले सकाइसकेका छन् र यतिखेर दुर्गा प्रसाई लुकेर बस्नु परेको स्थिति छ। त्यस्तै गरी रवि लामिछानेको केसमा पनि ठ्याक्कै यस्तै भएको छ र रवि लामिछाने गएको चुनावमा करिब 10 लाखभन्दा बढी मत प्राप्त गर्छ उनको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीले र यो 10-12 लाख मत राष्ट्रिय स्वतन्त्र पार्टीले ल्याउँदै गर्दा एमाले, माओवादी र काङ्ग्रेस यिनी दलहरूलाई मन पर्दैन, विशेष गरेर एमाले अध्यक्ष केपी शर्मा ओलीलाई, र उनले विभिन्न षड्यन्त्रहरू बुनिरहेका हुन्छन् र त्यति नै खेर मौका पनि पाउँछन् उनले र रवि लामिछानेलाई विभिन्न झुटा आरोप नै भनौँ, अदालतबाट प्रमाणित भइसकेको छैन आरोपमा 90 दिनभन्दा बढी लगातार 4-5 ठाउँमा उनले विभिन्न कसुर अन्तर्गत रहेर मुद्दा दायर हुन्छ र उनको विरुद्धमा इजलासहरू चलिरहेको हुन्छ र इजलास चल्दै गर्दा कतै लाख कतै करोड गर्दै उनलाई धरोटीमा छोड्ने आदेश हुन्छ र धरोटीमा छोड्दै गर्दा बुटोल जिल्ला अदालत रूपन्देहीले उनलाई 1 करोड धरोटीमा छोडेको थियो। तर अस्ति शुक्रबार मात्रै उच्च अदालत तुलसीपुर बुटोल इजलासले रवि लामिछानेलाई पुनः पक्राउ गर्नुपर्ने भन्दै एउटा सूचना इजलास गर्छ र निर्देशन दिन्छ र निर्देशन सार्वजनिक नहुँदै, मिडियामा नआउँदै काठमाडौँ प्रहरी प्रशासन उनलाई पक्राउ गर्नका लागि उनको निवास स्थल जान्छ अनि पक्राउ गर्छ। सत्तामा रहेका ठुला दलहरू डराएर राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमाथि प्रहार गरेको भन्दै स्वर्णिम वाग्लेले आफ्ना भनाइहरू यतिखेर सार्वजनिक गरिरहेका छन् र विशेष गरेर वर्षौंको राजनीति गरेका उनीहरूको भोट 25-26 लाख मात्र हो। तपाईँले आँकडा पनि हेर्न सक्नुहुन्छ, त्योभन्दा बढी छैन। र राष्ट्रिय स्वतन्त्र पार्टीले पार्टी दर्ता भएको केही समयमै 10-12 लाख मत प्राप्त गरेको थियो। यसको उपज यिनीहरूलाई मन परेन र त्यसको उपज स्वरूप यस्तो अवस्था आएको हो भनेर भनिएको छ। र विशेष गरेर रवि लामिछाने यतिखेर राजनीतिमा विभिन्न जिल्ला अदालतहरूमा धाइसकेपछि उनी राजनीतिमा फर्किएको पाँचौँ दिनका दिन उनलाई पक्राउ गरिएको हो र उनलाई राजनीतिमा सक्रिय रूपमा फर्किएको सुरुमै भनेका थिए, मलाई किन फसाइयो र म गृहमन्त्री हुँदा अर्थात् प्रचण्ड सरकारलाई के के कारणले गर्दा ढालियो सबै कुरा मैले चितवन शनिबार भएको चितवनको जनआन्दोलन जनयात्रामा म सार्वजनिक गर्छु भनेर भन्दै गर्दा त्यसैको पूर्व सन्ध्यामा रवि लामिछानेलाई पक्राउ गरिएको छ। र यसको खास कारण के छ ओली सरकारले नै जानोस्। र त्यस्तै गरी बदला लिने नियत यतिखेर प्रधानमन्त्रीको रहेकै छ। त्यस्तै क्रममा कुलमानले सरकारले विशेष गरेर ऊर्जा मन्त्री दीपक खड्काले भनेका कुराहरू मानेका थिएनन् र जसको उपज कुलमान घिसिङ पनि नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट बर्खास्ती हुनु पर्यो र त्यस क्रममा विभिन्न दबावहरू दिए उनलाई काम गर्न रोक्नका लागि। यसमा एउटा महत्त्वपूर्ण के कुरा के छ भने अघिल्लो पालामा पनि केपी शर्मा ओली प्रधानमन्त्री हुँदै गर्दा कुलमान घिसिङलाई हटाएका थिए र जब पछिबाट प्रचण्ड सरकारले उनलाई पुनर्नियुक्त गरेको थियो। र यतिखेर लोकप्रिय कुलमान घिसिङलाई बर्खास्त गरेर प्रधानमन्त्री ओलीले आफ्ना नातेदार, विशेष गरेर उनलाई सालो भनेर चिन्छन् र आफ्नो नातेदार रहेका हितेन्द्र देव जोशीलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्त गरेपछि उनको चौतर्फी आलोचना पनि भएको थियो र यस सन्दर्भलाई प्रधानमन्त्री केपी शर्मा ओलीले सजिलै पचाइदिए र यसमा नेपाली काङ्ग्रेस र विशेष गरेर दीपक खड्का ऊर्जा मन्त्री रहेका छन्, उनको विशेष हात रहेको थियो र कुलमान घिसिङले सरकारले दिएका विभिन्न निर्देशनहरू जुन नेपाल विद्युत प्राधिकरणको हितमा थिएन तिनीहरूलाई अस्वीकार गरेका थिए, कार्यान्वयन गर्दिन भनेका थिए, जसको उपज उनले आफ्नो नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको पदबाट समय अभावै बर्खास्ती हुनु पर्यो। त्यस्तै गरी बालेनको सन्दर्भमा पनि हामीले कुरा गरौँ। बालेनलाई त तह लगाउन सकेका छैनन्, तर बालेनलाई यतिखेर उनले दबाब दिइरहेका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र नेकपा एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीबीच अहिले एकदमै टकरावको स्थिति रहिरहेको छ र यस्तै अवस्थामा प्रधानमन्त्री ओलीले बालेनलाई नैतिक रूपमा यतिखेर सोझाएको हामीले भान गरिरहेका छौँ र विशेष गरेर अस्ति शुक्रबार प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई नियमित काममा फर्काएसँगै जुन किसिमले नियमित काममा सरोज गुरागाईलाई फर्काए त्यसपछि बालेन अलिकति दबावमा आएका छन्। र विशेष गरेर भ्युटारको नक्सा पासको स्वीकृति र सरोज गुरागाईको केसमा यतिखेर बालेन्द्र शाह चाहिँ त्यसको सन्दर्भमा अलिकति खुम्चिन पुगेका हुन् र बालेन्द्र शाह र प्रधानमन्त्री केपी शर्मा ओली बीचको टकराव धेरै पुरानो छ। खास गरेर काठमाडौँ महानगरपालिकाले फुटपाथ व्यापारीलाई हटाउन थालेसँगै एमाले अध्यक्ष केपी शर्मा ओलीले आलोचना गर्न थालेका थिए र यसपछि यिनीहरू दुईजना बीच आरोप प्रत्यारोपको स्थिति बढेको थियो र त्यो अहिलेसम्म पनि रोकिएको छैन। तपाईलाई आजको यस भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ र तपाईले अहिलेसम्म यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि बेल आइकनमा क्लिक गर्नुहोला। बेल आइकनमा क्लिक गरिसके पश्चात तपाईको युट्युब नोटिफिकेसन बारमा यस च्यानलद्वारा राखिने भिडियोको जानकारी तपाईलाई सर्वप्रथम प्राप्त हुनेछ। धन्यवाद।